नमस्कार, जय गोर्खा। म अजय दाहाल। आजको विश्लेषणको विषय छ मारवाडी, बिहारी, मुसलमान अनि पहाडको डेमोग्राफी। हामी स्कुल पढ्दासम्म मारवाडी, बिहारी, मुसलमान अनि बङ्गालीको जनसङ्ख्या पहाडमा उति देखिँदैन थियो। खोइ कसरी किन आजकल सबै दोकानपाट व्यापारहरूमा बाहिरका मानिसहरू मात्र देखिन्छन्। कन्स्ट्रक्सन सम्बन्धका सबै मिस्त्रीहरू पनि बाहिरकै मात्र देखिन्छन्। सबै अफिस अनि कार्यालय इत्यादिमा पनि सबै कालो कालो मान्छेहरू मात्र देखिन्छन्। ड्राइभर दाजुभाइ बाहेक अनि काम गर्ने दिदीहरू बाहेक हाम्रो पहाडको मान्छेहरू बजार क्षेत्रमा आजकल देखिँदैनन्। अनि यो डेमोग्राफी परिवर्तनले हामीमा धेरै प्रकारको मनोवैज्ञानिक प्रभाव पनि पारेको छ। एक दिन दारी खौरिन भनेर रेजरमा ब्लेड लगाएँ। अलिकति जुङ्गा खौरिएको थिएँ, ब्लेड भुत्ते भएको रहेछ। अर्को ब्लेड लगाउनु खोजेको, ब्लेड सिद्धिएछ। अब आधी जुङ्गा खौरेर त हिँड्नु भएन। जसोतसो त्यही पुरानै भुत्ते ब्लेडले दुईपट्टिकै जुङ्गालाई खौरिएर ऐनामा हेर्दा त आफूलाई मुसलमान जस्तो देखेँ। त्यसपछि फौजी टोपी लगाएँ। फौजी टोपी लगाएपछि त ठ्याक्कै आफैलाई तालिबान जस्तो देखेँ। त्यसपछि सोच्न थालेँ, यदि मैले धर्म परिवर्तन गरेर मुसलमान भएपछि चाहिँ के के हुन्छ? प्रथम त म गोर्खा रहँदिनँ, कारण बिहारी मुसलमान हुँदो रहेछ, बङ्गाली मुसलमान हुँदा रहेछन्, तर गोर्खा चाहिँ कानुनी रूपमा मुसलमान नहुँदो रहेछन्। अस्ति गोर्खा सर्टिफिकेट लिन जाँदा डिएम अफिसबाट थाहा भएको। अब म हिन्दू नरहेपछि अनि म आफू गोर्खा पनि नरहेपछि गोर्खाल्यान्डको आन्दोलनको आवश्यकतै पर्दैन। यसरी सबै हामी मुसलमान भयौँ भने इस्लामिक ब्रदरहुडको कारण सामाजिक सुरक्षाको दायरा पनि बढ्छ, पश्चिमी छाडा संस्कृतिको पनि निर्मूल हुँदै जान्छ। मदिराको सेवन अनि चलन नभएपछि बलात्कार इत्यादिको घटनामा पनि कमी आउँछ। कारण धेरै जस्तो बलात्कार गर्नेहरू चाहिँ मदिरा पिउने गरेका रहेछन्। सङ्गठित धार्मिक सम्प्रदायको कारण भएको कारण ममता ब्यानर्जीको पनि प्यारो, वामफ्रन्टको पनि प्यारो, कङ्ग्रेसको पनि प्यारो, बीजेपीले पनि इग्नोर गर्न नसक्ने। सायद हामी सबै मुसलमान भयौँ भने त छुट्टै राज्य पनि चाँडै हुन्छ होला। कारण क्रिस्चियन धर्मान्तरको बहुमत भएपछि मिजोराम बनियो, मणिपुर बनियो, मिजोराम बनियो, मेघालय बनियो, काश्मीर बनिनेवाला छ, नागाल्यान्ड बनियो, कुकील्यान्ड पनि बनिनेवाला छ। इस्लाम धर्मकै आधारमा बङ्गलादेश बनियो, पाकिस्तान बनियो, अब काश्मीर पनि बनिनेवाला छ। धर्म त राजनीतिक पार्टीभन्दा पनि निकै शक्तिशाली पो फ्याक्टर रहेछ त। हामी पनि इस्लाम वा क्रिस्चियन भएको भए हाम्रो छुट्टै राज्य पनि भइसकेको हुने थियो होला इत्यादि चिन्तनहरू मेरो मनमा आयो। फेरि अचानक हन म त उपाध्याय बाहुनको छोरा, आमा दिदी बहिनी छोरीको गोडा ढोगेर गोडा धोएर पानी खाने, नारी जातिलाई देवीको रूपमा पूजा गर्ने संस्कृति अनि सभ्यताको मान्छे, भारत देशको सुरक्षामा सेनामा खटेको परिवारको मान्छे, सानै उमेरदेखि सेनामा भर्ना भएर पाकिस्तानसित युद्ध गर्ने सपना बोकेको मान्छे, हन मलाई के भयो भनेर हत्तपत्त तुलसी पानी पिएँ अनि गाउँ चर्केँ। तर मलाई यो जुङ्गा काट्दाको घटनाले मुसलमान देखिने सोच चाहिँ कहाँबाट आयो त भनेर मैले विगतको घटनाहरूलाई स्मरण गर्न थालेँ। स्मरण गर्दै जाँदा मेरो अतीतको फौजी जीवनमा पुगेँ अनि मलाई अचम्म लाग्यो। फौजी जीवनमा पनि मैले मेरो मित्रता साउथ इन्डियाका, उत्तर पूर्वका, हिमाचलका, गढवालका, काश्मीरका, पन्जाबका साथीहरूसित धेर मित्रता थिएछ। राजस्थान, गुजरात, उत्तर प्रदेश, हरियाणा, बिहार, मध्य प्रदेशको साथीहरूसित मेरो स्तरीय मित्रता थिएन रहेछ। अर्थात् भारतको केन्द्रमा रहेको मूल भारतीय हिन्दूहरूभन्दा किनारामा रहेको कम भारतीय अनि कम हिन्दूहरूसित अनि अन्य मुसलमान अनि क्रिस्चियन अनि प्राकृतिक पूजकहरूसित मेरो धेर मित्रता थिएछ। अब किन मेरो मित्रता चाहिँ मूल भारतीयको साटो पेरिफेरीमा रहेका भारतीयहरूसित, कम हिन्दूहरूसित हुँदै आयो त भनेर संस्मरण गर्दै जाँदा भुटानबाट गोर्खा हिन्दूहरूलाई, नेपाली भाषी गोर्खा हिन्दूहरूलाई लखेडिँदा ट्रक अनि बसमा लोड गरेर नेपालको मेची बगरमा फ्याँक्ने भारत सरकार, नर्थ इस्टबाट नेपाली भाषी हिन्दू गोर्खाहरूलाई खेदिँदा, उच्छेद गरिँदा भारतको हिन्दुस्तानको राज्य सरकार अनि केन्द्र सरकारको सानियामाको व्यवहार, आसाम बोर्डरमा पुलिसले इनर लाइन पर्मिटको बहानामा नेपाली भाषी गोर्खा हिन्दूहरूलाई एक्सटोर्सन गर्दा अनिर्णयको बन्दी बनेर तमासा हेर्ने भारत सरकार, 86को आन्दोलनमा हिन्दू राष्ट्रको सीआरपीएफले हाम्रो घर जलाएको, हाम्रो दिदी बहिनी आमाको बलात्कार गरेको, रेड गरेर टर्चर गरेको, टर्चर क्याम्प स्थापित गरेको घटनाहरूले मेरो युवा मनस्मृतिमा ठुलो प्रभाव पारेछ। भारतमा गोर्खाहरूको सामाजिक अनि आर्थिक असमानता, आफ्नो पहाडको हाम्रो पहाडको डेमोग्राफी परिवर्तन गर्न सरकारको षड्यन्त्रपूर्ण रणनीति इत्यादिको प्रभावको कारणले आफूलाई हिन्दू सनातनको धर्मको मृगतृष्णाबाट टाढिँदै पलायन हुँदै गरेको अनि आफूलाई केही कम भारतीय मानेर दोस्रो दर्जाका हिन्दूहरूसित आकर्षित हुँदै गरेको हो कि जस्तो मलाई लाग्यो। त्यसपछि विश्वका सबै धर्मको उत्पत्ति, धर्मको राजनीति अनि यसको डाइमेन्सन अनि यसको भविष्य बारेमा केही अध्ययन गर्न मन लाग्यो। मैले अध्ययन गरेको मध्येमा सरस्वती बाहिरी बाहिरी रूपको केही बताउने प्रयास गर्दछु। आज विश्वमा लगभग 30-31% जति क्रिस्चियन रहेछन् अनि 24-25% लगभग इस्लाम धर्म मान्नेहरू रहेछन् अनि 15-16% हिन्दू रहेछन् अनि अचम्मको कुरा 15-16% चाहिँ सबै धार्मिक आस्थाहरूलाई छोडेर नास्तिक बन्दै गएका रहेछन्। 2011को सेन्सस अनुसार भारतमा 79.8% हिन्दू रहेछन्, 14.2% इस्लाम रहेछन्, 2.3% क्रिस्चियनिटी, 1.7% सिखिज्म, 0.7% बुद्धिज्म अनि 0.4% जैनिज्म रहेछन्। आजको विश्वमा अनि भारतमा पनि, भारत अनि नेपालमा पनि सबैभन्दा तीव्र गतिले वृद्धि हुँदै गरेको पहिलो धर्म चाहिँ इस्लाम रहेछ। वैश्विक स्तरमा चाहिँ दोस्रो स्तरमा सबैभन्दा धेरै वृद्धि हुँदै गएको सम्प्रदायमा चाहिँ कुनै पनि धर्म नमान्ने नास्तिकहरू रहेछन्।
एउटा अनुसन्धान अनि अनुमान रहेछ, अबको 200 वर्षपछि विश्वमा मात्र एउटा धर्म रहनेछ, इस्लाम धर्म रहनेछ, अनि अर्को चाहिँ कुनै पनि धर्म नमान्ने नास्तिक, अर्थात् दुईवटा धार मात्र रहनेछ भन्ने अनुमान अनि सम्भावना रहेछ। सबै धर्मको उत्पत्ति चाहिँ त्यस समयको सामाजिक व्यवस्था परिवर्तनको क्रममा, परिवर्तनको प्रयासमा त्यस मार्फत उत्पत्ति भएको रहेछ। अर्थात् आजको कम्युनिस्ट पार्टी अनि त्यस समयको धर्म उस्तै उस्तै रहेछ। कुरान, बाइबल, हिन्दू धर्मका नियमहरू अनि कम्युनिस्ट पार्टीका नियमहरूमा पनि धेरै फरक छैन रहेछ। त्यस समयको धार्मिक क्रान्ति अनि राजनीतिक क्रान्ति उस्ता उस्तै रहेछ। एक थरीले परिवर्तनको क्रान्ति रूढिवादी हुँदै धर्ममा रूपान्तर भएछ अनि अर्को थरीले विभिन्न प्रक्रिया हुँदै चाहिँ आजको विश्व देश सञ्चालनको राजनीतिक जिम्मेवारीसम्म आइपुगेछन्। हिजोको दिनमा चाहिँ धर्मले राजनीतिलाई प्रयोग गर्दै थिएछ अनि आजको राजनीतिले चाहिँ धर्मलाई दुरुपयोग गरेर सामरिक आवश्यकताको फिफ्थ कलमको रूपमा प्रयोग गर्दा रहेछ। अनि यही फिफ्थ कलमको रणनीतिको कारण आजको नर्थ इस्ट, बङ्गलादेश, कश्मीर, पन्जाब, तामिल इलमका इत्यादिका द्वन्द्वहरू रहेछन्। अब म चाहिँ इस्लाम धर्म अथवा अब्राहिम रिलिजनप्रति किन आकर्षित भएँ त भन्दा मेरो मूल धर्म चाहिँ खस धर्म हो अनि खस सभ्यता हो। यो खस धर्म अनि सभ्यतालाई चाहिँ वैदिक हिन्दू धर्मले हाइज्याक गरेछ अनि हाइज्याक गरेर सनातन हिन्दू चाहिँ हो तर दोस्रो जर्गाको हिन्दू ठानेर शोषणको एउटा सञ्जाल निर्माण गरेछ। अब यो शोषणको सञ्जालमा भुटानको घटना, नर्थ इस्टको घटना, पहाडको डेमोक्रेटिक परिवर्तनको घटनाहरू योजनाबद्ध तरिकाले हुँदो रहेछ, जसको कारण मेरो राजनीतिक असुरक्षामा वृद्धि भएछ अनि म जस्तो राजनीतिक असुरक्षितहरू चाहिँ सङ्गठित भएर आफ्नो अस्तित्वको युद्ध लड्न चाहँदो रहेछु। अनि सङ्गठित हुनको निम्ति सङ्गठित धर्म, सङ्गठित सम्प्रदाय, सङ्गठित राजनैतिक पार्टीमा प्रवेश गरेर वा निर्माण गरेर आफ्नो सुरक्षाको अनुभूति चाहँदो रहेछु। अब म हिन्दू सनातन धर्मको ब्राह्मण रहेर पनि किन मैले सुरक्षाको अनुभूति पाइनँ त भन्दा हिन्दू धर्मको छरपष्ट छरिएको विभाजित अनेकता रूढिवादी अनि रहेछ अनि हिन्दू धर्मको रक्षाको निम्ति कुनै देश पनि छैन रहेछ। हिन्दू धर्मवालीको सुरक्षाको निम्ति कुनै सेना पनि छैन रहेछ। यसैको कारणले गर्दा, यो सबैको कारणले गर्दा न काश्मीरका हिन्दूहरूको, न बङ्गलादेशी हिन्दूहरूको, न मणिपुरी हिन्दूहरूको, न पन्जाबी हिन्दूहरूको हिन्दू राष्ट्रले, हिन्दू देशले सुरक्षा गर्न सकेछ, न भारतको सेनाले बचाउन सकेछ, न बचाउने रहेछ। अब यो मास्ने, बाँच्ने अनि बिलाउने कुरो चाहिँ किन आयो भनेर सोच्नुहुन्छ होला। धर्म, संस्कृति, परम्परा अनि सभ्यतामा हस्तक्षेप, अतिक्रमण, परिवर्तन, रूपान्तर सहज अनि सरल हुँदैन रहेछ। यो मेनिपुलेट, आक्रामक अनि हिंसक तरिकाबाट आउँदो रहेछ। माइक्रो माइनोरिटी माइनोरिटी अनुपातमा, माइक्रो माइनोरिटीको अनुपातमा सबै देशलाई सबैभन्दा धेर शहीद दिने अनि देशमा सबैभन्दा धेर बलात्कृत हुने नेपाली भाषी हिन्दू र भारत हिन्दूहरूको भारतमा हामी भारतमा अभिभावकविहीन अनाथ लावारिस रहेछौँ। यसलाई जसले लुट्दा पनि हुन्छ, जसले बलात्कार गर्दा पनि हुन्छ, यसको जमिन खोसेर खेद्दा पनि हुन्छ, यसको छोरी चेलीलाई जसले फकाउँदा पनि हुन्छ। न हाम्रो कुनै क्षेत्र छ, न हाम्रो कुनै राज्य छ, न हाम्रो पुलिस छ, न अर्धसैनिक बल छ, न बल छ। कुनै दिन विश्वको राजनैतिक परिवर्तनको स्थितिमा हाम्रो के गति हुन्छ भन्ने असुरक्षाको कारण ममा यस्तो चिन्तन जन्मिएको रहेछ। अनि अचम्मको कुरा चाहिँ के हो भने मणिपुरका मैते हिन्दूहरूको पनि यही मनस्थिति रहेछ। मणिपुरका मैते हिन्दूहरूका पनि धेरै सङ्ख्यामा क्रिस्चियन अनि इस्लाम धर्ममा पलायन भएका अनि पलायन हुँदै गरेको रहेछ। अनि मणिपुरे मैते लगायत कुकी नागाहरूले पनि मारवाडी बिहारी मूल भारतीयहरूको उपस्थिति अनि व्यापारिक धलिमली मन पराउँदैन रहेछन्। अनि यो रिस फेर्नको निम्ति सबै बाहिरकाहरूलाई स्थानीय मिलिटेन्ट सङ्गठनले ब्याटल ट्याक्स अनि एक्सटर्सन मार्फत दुःख दिँदा रहेछन्। यो ट्याक्स अनि एक्सटर्सनको मारमा चाहिँ नेपाली भाषी हिन्दूहरू पनि पर्दा रहेछन्। हाल मणिपुरमा कुकी अनि मैतेहरूले साम्प्रदायिक झडपमा सीआरपीएफको उपस्थिति त्यहाँका सबै जनजातिले आन्तरिक मनबाट स्वीकार नगर्दा पनि रहेछ। आजको भारत एउटा मिनी वर्ल्ड जस्तो छ। भारतमा प्रत्येकलाई आफ्नो कुरा राख्ने, विचार राख्ने, विरोध गर्ने, तर्क गर्ने स्वतन्त्रता छ। आज प्रत्येकलाई आफ्नो धर्मको, सम्प्रदायको कमी कमजोरी, अवैज्ञानिक त्रुटिहरूलाई औँल्याउने स्वतन्त्रता छ। भारतमा कुनै धर्मको आडमा आधिकारिक रूपमा कसैको हत्या गरिँदैन। तर अब भारतमा इस्लामिक क्रान्तिदेखि भारतका हिन्दूहरूलाई डर छ। अनि हामी पर्वतीय बासिन्दाहरूलाई चाहिँ परिवर्तन हुँदै गरेको पहाडको डेमोग्राफीको सन्तास छ। अब तपाईँलाई लाग्न सक्छ कि म चाहिँ कुनै विशेष धर्म अनि सम्प्रदायको विरोधी होला जस्तो लाग्न सक्छ, तर वास्तवमा म कुनै धर्मको विरोधी चाहिँ होइन। तर म मानवतालाई फुटाएर लडाएर सबै व्यक्तिगत विश्वासलाई सडकमा प्रदर्शन गर्ने, सांस्कृतिक आक्रमण गर्ने धार्मिक कट्टरताको चाहिँ विरोधी हो। धार्मिक कट्टरताले समाजमा गाड्यो भने चाहिँ यो मानवताको धेर क्षति गर्छ। विभिन्न प्रकारको स्तरको शोषण हुँदै अन्तरमा नारी शोषणमा केन्द्रित हुन्छ। खुट्टाको जुती, मरदको खेती अनि शैतानको बेटी मान्ने सबै अब्राहमिक अनि मनुस्मृतिवादी धर्मको विरोधी भने म पक्का हो। तर हामी गोर्खा त हिन्दू पनि होइनौँ। मधेसीहरूले जबरजस्ती दोस्रो दर्जाको हिन्दू बनाएका हौँ। हामी त कुनै पनि धर्म, कुनै पनि सम्प्रदायमा आलु जस्तो भएर बाँच्छौँ, आलु भएर जिउँछौँ। हामीलाई के, जो बढ्दै आउँछ त्यही हुन्छ। गोरो अङ्ग्रेजहरू बढ्दै आयो, हामी अङ्ग्रेजकै भयौँ। कालो अङ्ग्रेजहरू बढ्दै आए, हामी कालो अङ्ग्रेजकै भयौँ। इस्लाम बढ्दै आयो भने हामी मुसलमान हुन्छौँ, क्रिस्चियन बढ्दै आयो भने हामी क्रिस्चियन हुन्छौँ। हामीलाई के? तर के के परिवर्तन हुने सम्भावनाहरू छ भन्ने सूचना अनि सम्भावनाको बोध भए सायद आलुलाई पनि सजिलो पर्ने थियो होला। यसअघिको विश्लेषणहरूमा कमेन्ट लेख्नुहुने सबैजना भाइहरूलाई धेरै धेरै, साथीहरूलाई धेरै धेरै धन्यवाद।
अनि एकजना भाइले राख्नुभएको एब्जर्ब एरिया एक्टको अध्ययन मैले त्यति विस्तार रूपमा गर्न मिलेको छैन। अर्को अर्को विश्लेषणमा यसमा राख्नेछु। जय गोर्खा, धन्यवाद।